अहिले चाहिँ हामी तरकारी लिनुको लागि, ग्रोसरी लिनुको लागि कहाँ जाँदैछौँ हुन्छ? लुजन जाँदैछौँ। ड्युटी गरेर थाकेर आएर कस्तो भएको छ होइन? यस्तो हालत पत्ला भए भए पनि जानुपर्छ।
भोलिदेखि झन् फुल।
फेरि भोलिदेखि फुल छुट्टी। हिजोदेखि मेरो त फुल छुट्टी, आज भोलि 4 दिन।
आइतबारसम्म गर्दा।
आइतबारसम्म गर्दा त मेरो त एक दिन छुट्टी मात्रै, अनि ट्युसडे भयो होइन? अनि गाह्रो छ हौ हामीलाई।
विक मेरो त्यस्तै भएको थियो नि, मन्डेसम्म गरेर बुधबार चाहिँ एक दिन छुट्टी गर्थ्यो।
अनि यस्तरी गर्नुपर्छ काम चाहिँ। विदेशीलाई कस्तो चाहिँ गाह्रो भनेर हामीलाई सोध्नु। हाम्रो लिफ्ट आयो, अब हामी लिफ्टमा जान्छौँ। हाम्रो जाने सुपर मार्केट चाहिँ आज अलमायालाई बाई बाई गरेर लुजनमा जाँदैछौँ है। लुजनमा चाहिँ दुईजना खुट्टा हेरौँ न, खुट्टा हेरौँ न भन्दै पता। अनि हामी चाहिँ 2000 कतिदेखिको साथी हो हामी?
10, 9 कति हो।
त्योभन्दा अगाडिदेखिको। 10मा त हामीले एसएलसी दिएको होइन त? अनि भने कति कति वर्षको साथी हो हामी, त्यत्रो पुरानो साथी हो होइन? कतिजनाले चाहिँ आमामामामा भनिरहेको हुन्छ, हामी त्यस्तो बुढो साथी हो। 20 वर्ष भएन हामी साथी भएको?
22 भयो।
20-22 वर्ष भइसक्यो त्यस्तो साथी हो। यहाँनिर अब विदेशमा आएर पनि भेटेको छौँ, सबैजनाले भन्नुहुन्छ नि त कति मजाको भनेर। इभन हाम्रो क्लाइन्टहरूले पनि त्यो गरिरहेको हुन्छ क्या, मासल्ला भनेर, त्यस्तो मासल्ला हो नि भनेर। अब चाहिँ भोक चाहिँ लागेन तिमीलाई?
लागेको छैन।
यहाँ चाहिँ डलहरू हेर्नु न बच्चाहरूलाई कति। ल हेर, तिमीहरू पनि भिडियो हेर्छौ नि, यहाँनिर हेर त है, तिमीहरूलाई कति मन पऱ्यो होला नि। यहाँ पैसा हालिदिएर आउँछ नि फेरि, यो चाहिँ त्यसो आउँदैन नि। यो चाहिँ आलु हो कहाँ, हेर सानो सानो देखेको र तर ठुल्ठुलो आलु हुन्छ। तर यो आलु चाहिँ कस्तो हुन्छ थाहा छ? गुलियो। 99, 0.99 रुपियाँ केजी भनेको चाहिँ नेपालको 36, 37 दिराम, 37 दिराम पर्छ नि।
के हो?
37 रुपियाँको आलु होइन त यो?
आलु एकको।
99 छ अरे नि त, अहिले घटेको रहेछ, नत्र अरू बेला हुन्थ्यो। अब यो आलु हाल्छौँ, अनि प्याज अन्जाले हालौँ यहाँबाट। अनि यहाँ प्याजको चाहिँ जुल्फीहरू आइसकेको छ क्या यहाँनिर, हेर्नु न, बाँडिदिने बेला भइसक्यो। अस्ति त्यो दिदीले रोपेको जस्तो हो क्या, हाम्रो लसुन रोपेको जस्तो। यसलाई त पानीमा हालिदियो भने मजाले आउँछ क्या।
आउँछ नि।
अनि फर्सी, चिचिन्डा, चिचिन्डा फर्सी, यो पनि सस्तो रहेछ त आज त, ठिकै रहेछ त प्राइसहरू। यो चिचिन्डा घिरौला के भयो, घिरौला हो त्यो, हामीले खाँदैन। हेर्नु न फर्सीहरू, हाम्रो मम्मीहरूले सोधिरहेको हुन्छ सानो सानो फर्सीहरू क्या। यो फर्सी हो। यो चाहिँ अन्डा सेक्सन हो। अफरको कतिमा छ अफर? त्यही हो यो अफर। यहाँ चाहिँ सिद्राहरू पनि पाउँछ क्या, माछा यस्तो खालके। यो झिङ्गे माछा हो यो चाहिँ। डिफ्रेन्ट यो सानो खालको यस्तो चाहिँ लगेँ मैले क्या। अनि अब चाहिँ अब माम खाँदिनँ जस्तो छ, त्यो भएकोले गर्दाखेरि चाहिँ यो बुलडक इन्टु टू। अनि यो चाहिँ विथ चिज हो क्या, यो लगेर जानु पऱ्यो। आजको भात हामी यही हो, किनभने टाइम छैन बनाउँदिनँ। सो आज यो खाने। र अब चाहिँ घर आइपुग्यौँ। थाकेर अनुहार कस्तो भइरहेको होला नि। आयो, यस्तो 12-13 घन्टा ड्युटी गरेर आएपछि कहाँ एनर्जी हुन्छ त हो। अनि कपाल झन् टापटुप बाँध्दाखेरि त जस्तो भए पनि हामी ठिकै छौँ। अनि के के लिएर आयो भनेर देखाउन आँटेको। त्यो चाहिँ मेन चाहिँ हाम्रो यो चाहिँ के हो भनेदेखि नि, हाम्रो यो डिनर प्लेट हो है यो चाहिँ। If you know guys, हाम्रो भिडियो हेर्नुहुन्छ भने चाहिँ त्यो हो। अनि यो भइहाल्यो धनियाँ, धनियाँ, धनियाँ जी, ए धनियाँ। अनि यहाँ रहेको छ हाम्रो आलु, यो कोला, बनाना, बनाना, यो फर्सी, केरा भने यो चाहिँ फर्सी क्या हो। पहिला नेपालतिर नखाने हेर्नु त, यी यस्तो लिएर आउनुपर्छ। गयो तरकारी केही देख्दैन, अनि देखेको तरकारी, हामी चिनेको तरकारी त्यही हो होइन। यो भनेको दौनी भइहाल्यो, हाम्रो लुगा दौनीहरू भइहाल्यो। यो बिस्किट, बिस्किट अब भोलि बिहानतिर खान्छ। अनि यो साग, अब नेपालको हरियो सागहरू सिधै। अनि यो चाहिँ पेचाइ हो क्या, पेचाइ भन्छ यसलाई। हुनु चाहिँ अब कुन देशको थाहा छैन। यहाँ आलु भइहाल्यो। Last but not the least चाहिँ यहाँ आउँदैछ है। म थाकेर यस्तो बामेसर जस्तो अघि देखाएको तपाईँलाई सित्रा भइहाल्यो। This is noodles, हाम्रो एनर्जी छैन, अब यो खाने हो। अनि यो चाहिँ च्याउ हो क्या, नेपालको कस्तो फ्लेभर च्याउको याद आउँछ। अब नेपालको खानु पाइँदैन, अनि त्यो भएर यो च्याउ हो क्या यो चाहिँ। अन्त यो मजाले पिरो टमाटर समाटर खोर्सानी लगाएर खाँदा चाहिँ मिठो हुन्छ। अनि यो चाहिँ काश्मीरी मिर्ची धुलो, लाम्चे खोर्सानी, टमाटर, हाम्रो 1 विकको है यो चाहिँ सबै। हाम्रो के भएको अदुवा लसुन चाहिँ थियो, त्यो भएर लिनौँ होइन। अनि चिकन लेग पिस थाई हो यो चाहिँ।
अनि यो चाहिँ फ्रोजन हो। यो चाहिँ के भने नि गिजर, गिजर होइन, मुटु, कलेजो, मुटु होइन कलेजो हो त्यो। कलेजोमा घाउ लाग्यो कि। काँक्रा हेर्नु न, काँक्रा नेपालमा चाहिँ हाम्रोमा कत्रो कत्रो काँक्रा हुन्थ्यो, चाहिँ यत्रो यत्रो हुन्छ यो काँक्रा पनि, तर एटलिस्ट टेस्ट पाइन्छ। यो प्याज भइहाल्यो। अनि जिरा, कफी मेट ऱ्याबिटको लागि, यो चाहिँ हामी सलुनमा खाइहाल्छौँ, यो ऱ्याबिटको लागि कफी मेट। अनि यो भयो चिकन एन्ड ओइल। आजको हाम्रो ग्रोसरी चाहिँ यही रहेको छ है। This is all the grocery हामीले लिएको होइन। अनि यो भाँडा चाहिँ हिजोको हो। अनि कुकरहरू थाकेर मैले त्यहाँ पर देख्नुभयो, म यहाँ छु। अब चाहिँ यत्रो सबै खानाहरू पकाउँदिनँ मलाई, अनि यो नुडल्सहरू बनाउँछु र पनि त्यो खान्छु मलाई। अनि अन्डा चाहिँ उहाँ माथि छ ल, यति हो। अनि फ्रिजमा पनि मैले राख्दै धन्न गिजर मैले लिन रहेछु क्या, गिजर यहाँनिर थिएछ। अनि चिकन भइहाल्यो। यो भयो हाम्रो मासुको लागि, यो एरेन्ज भइसक्यो। सो क्लोज। यहाँ मुनि पनि मैले राखिदिइसकेँ भेजिटेबलहरू सबै यहाँ मुनि राखिदिएँ नि त सागहरू। अनि यहाँ हल्का सेटो पान्दै यहाँनिरबाट बासी मामहरू लैजान्छ। अनि अस्तिको यो अझै त्यो रोजमेरी के गर्ने हुन्छ?
राख्ने हो मेरो।
होइन, उयो अघि लिएको चाउचाउ छ नि, यहाँ बनायौँ होइन, भेराइटी पो खान्छौँ नि त फेरि हामी, भोक लागिरहेको हुन्छ। अनि ससेज, अन्डा, यो अस्तिको तरुल थियो नि, के हो, 19 दिरामबाट लुलुबाट लिएको मैले। यी मिठो हुँदो रहेछ, कस्तो मजाको फुक्को पनि भएको छ क्या। अनि यहाँ भोटे माम चाहिँ भोलिको लागि रेडी छ। अब भोलि चाहिँ भोटे माम र दही लगेर जानुपर्छ है, हुन्छ त्यो खाने। लुलु खाउँ। अब चाहिँ खान आँटेको, आँट पनि आउँदैन त।
कति हो र यो?
इन्टु तातो तातो भएर हेर्नु न, इन्टु टू र अर्को चाहिँ चिजवाला हो क्या।
इन्टु टू कतिवटा?
हँ? खाऊ त बडु। अन्त चेस खान्छु अब, खाएँ ल। ससेज, ससेज खानुपर्छ। अन्डा पनि हाफ बोइल, ए, हाफ फ्राई कि हाफ बोइल भन्छ हौ। मिठो नि। सुटिन तरुल हेर्नु न, अस्ति यस्तो महँगो तर फुक्को मिठो रहेछ क्या यो।
मिठो रहेछ?
हामीले खाएको। लाइम भन्छ, लेमन भन्दैन। कस्तो मजा आएन हुन्छ? खाऊ। मुटु दुख्छ जस्तो।
यति हाल्दा हुन्छ?
लगाउनु। यहाँ हाल्ने हो। यस्तो मिक्स गर्ने, सटसँगले तान्ने, क्या जुसी आएर। अनि गममा। खोस्टा परेको।
खोस्टा? भनेपछि सेतो?
बाहिरको बोक्रा परेको जस्तो छ। देखिरहेको छ यहाँ। क्या मजा आयो, कति पछि खाएको है हामीले।
ग्लोभ्स कहाँ छ? त्यही हो?
उनी छ।
यो त।
आमा।
मेरो टाउको के चलिरहेको छ?
रोशनको चम्चा यहाँ छ। यो ल्याउ न।
के हो?
म चाहिँ हरो सागपात।
नुन, नुन, नुन।
कस्तो मजा आयो। अझ धेरै पछाडि खाँदा। मेरो ओठ त ठुल्ठुलो भयो जस्तो लाग्यो। अब यो खान थालेँ। गाजर। अब पिरो भएपछि यस्तो खानु पऱ्यो नि त।
फर्स्टमा जिब्रो लाटो थियो, दुई बाइट खाँदा केही थिएन। अब जिब्रो बाठो भयो।
धेर पिरो भएर रसभरि सक्यो अब चाहिँ।
कस्तो साह्रो पऱ्यो म त। जुनारमा यहाँ अलिअलि खाउँ है।
म त धेरै खाएन होला। सक्यो, माम मात्र बाँच्यो अनि तरुल।
हजुर त।
साथीहरू, अरू पाओस् नपाओस् तर यतिको माया गर्ने बुढा चाहिँ पाउनुपर्छ। कतिको माया गर्ने, यतिको माया गर्ने। युनिफर्म चाहिँ आइरन हाल्नुपर्ने छ नि त, आइरन हाल्नुपर्छ। अनि त्यहाँबाट आइरन चाहिँ यतिको हालिदिनु हुँदैछ, तर मोबाइल चाहिँ छोड्नु हुँदैन नि उहाँले। अनि लुगा उठाएर फेरि सुकाउनु पर्ने थियो नि त, त्यो भएर गर्दा यो लुगाहरू पटेर राख्नुपर्ने यस्तो छ। कति बजी यहाँ? कति बजी बुढो? कति बजी? 1 बजेर 1:11 भइसकेको छ।
1:11।
1:11 पनि यसरी हामी काम गरिरहेको छौँ। फुराबेली चाहिँ लुगा आइरन हालिदिन्छ अरे होइन। अनि मेरो अस्तिको मेरो फुलहरू थियो नि होइन, हेर्नु न यो मऱ्यो क्या, कस्तो नमजा लागिरहेको छ यसको। अरू सबै मैले यो निकाल्दै, पत्ताहरू निकाल्दै होइन, अहिले यस्तो भएको छ बिचरा पहेँलो। अब यो पनि बाँच्छ कि बाँच्दैन थाहा छैन। अनि यो लिली, यो त राम्रै छ। अनि यो स्नेक प्लान्ट यत्रो यत्रो बच्चा थियो नि, अहिले यत्रो यत्रो भएर यो ठुलो गमला हो क्या, तपाईँहरूले सानो देख्नु भएको होला, यो ठुलो गमलामा सारिदिएको छु। अनि जेड प्लान्ट अहिलेसम्म बचिरहेको छ। अन्त नि यहाँ मेरो पहिलाको जुन मैले फुल उयोहरू ल्याएको थिएँ नि, त्यो के भन्छ त्यसलाई, मनी प्लान्ट के भन्छ वाइटवाला, त्यो पनि नबचेर अनि लास्टमा गएर चाहिँ मैले पटमा भएको चाहिँ अन्जाली यहाँनिर सारिदिएको छ। अनि मेरो बेम्बोहरू चाहिँ अहिले यस्तो भएको चाहिँ, अब चाहिँ यो ड्राई भएछ, अब चाहिँ पानी हाल्ने बेला भयो जस्तो लागिरहेको छ मलाई। किनभने अस्ति मैले ज्यादा पानी गरेँ हालेछु क्या, अब हालेपछि पुरा उयो भएको थियो, टुसा आउँदैछ यत्रो यत्रो मेरो बेबीहरू आउँदैछ सानो सानो। अनि यो पनि मेरो बचिरहेको छ। अनि त्यही हो, अस्ति चाहिँ मऱ्यो क्या। अनि अस्ति मरेर यो यसलाई चाहिँ अनि लास्टमा गएर चाहिँ यसलाई यहाँ पानीमा सारिदिएको क्या, पानीमा। अनि यहाँ मेरो बेबीहरू, अरू बेबीहरू पनि छ नि फेरि यहाँनिर, यसको टुसा आउँदैछ, मरिसकेको पनि यत्रो यत्रो। हाई क्युटी पाई, मेरो अर्को क्युटी पाई बेबी चाहिँ यहाँ पनि छ है। अनि कति टाइम लाग्छ ऱ्यापिड यो आइरन गर्नुलाई? किन आइरन गर्नुलाई 10 मिनट लाग्छ। 5 मिनट, किनभने उता गएर फेरि लुगा लिएर सुकाउनु पर्ने छ क्या। आज सुत्दा चाहिँ अलमोस्ट 2 भन्दा पनि धेर बज्ने रहेछ, बिहान उठ्नुपर्ने फेरि बिहानै। त्यही हो, अब आजको यति राखेर भोलि कन्टिन्यू गर्छु। भोलि के हुन्छ कसो हुन्छ हजुरलाई देखाउँछु। त्यही हो, कसो कसो के हुन्छ के हुनु। ड्युटी गयो आयो बस्यो। अनि अर्को कुरा देखाउँछु, रुक्नुहोस् तपाईँहरूलाई म, वेट अ मिनट। मलाई ऱ्याबिटले ल्याइदिएको अस्तिको गिफ्ट क्या, यो गिफ्ट चाहिँ मैले देखाएको रहेन रहेछु नि। हेर्नु न, यति चाहिँ सपोर्टिभ चाहिँ छ छन् चाहिँ बुढा चाहिँ होइन, तर मै अल्छिने भएर क्या। यो चाहिँ अस्ति मलाई उसले, अस्ति मेरो ऱ्याबिट कहिले पो मगाइदिएको, यो त मेरो बर्थडेमै मगाइदिएको नि, बर्थडेमै मगाइदिएको हो क्या यो चाहिँ। हेर्नु न, ध्यान नि मगाइदिएको, सेप्टेम्बरमा मगाइदिएको, अक्टोबर नोभेम्बर डिसेम्बर हुँदासम्म चलाएको छुइनँ। हेर्नु त, यो अस्ति एकचोटि चाहिँ युज चाहिँ गरेको थिएँ होइन। अनि यो चाहिँ मेरो उयो स्ट्यान्ड, तर राम्रो आउँछ क्या यहाँबाट पनि। अनि यो चाहिँ भयो, कसरी पो निकाल्छ हौ। ए यो चाहिँ ह्यान्डल हो क्या। यो चाहिँ एप छ मसँग, अनि यो एपबाट चाहिँ गर्नुपर्छ। राम्रो आउँछ क्या आउनु चाहिँ। अब चाहिँ म युज गर्छु होला। अनि यसलाई चाहिँ टक्क योसँग यहाँनिर जोइन गरिदिनुपर्छ। यो जुन छ नि खुट्टा, यहाँ जोइन गरेर अनि यसलाई चाहिँ टक्कसँगले राख्ने हो क्या। अस्ति मैले अब चाहिँ मलाई अब भ्लग कन्टिन्यू गर्नु पाउँदिनँ। If vlog continue गर्नु पाएँ भने त यस्तो छ नि सामानहरू हेर्नु न, भएर पनि युज नगरे युजलेस भइरहेको क्या। टक्क यसरी राख्यो, अनि राखेर यहाँनिर उयो गरेपछि यहाँबाट टक्कसँगले भ्लग भइरहन्छ क्या। अनि हामीले यहाँ जोइन गरेपछि मुभ पनि हुँदो रहेछ क्या, यो मुभ पनि हुन्छ। अनि यो पनि चलाएको छैन। अनि यहाँबाट अगाडि पछाडिहरू गर्नु पनि मिल्दो रहेछ। अनि यहाँबाट यसरी घुमाउनु मिल्ने क्या यो चाहिँ। अब यो चाहिँ म पछाडि युज गरेर देखाउँछु ल। यत्तिकै राखिरहेको छु, अस्ति मैले एकचोटि चाहिँ गरेको थिएँ, त्यहाँबाट चलाएकै छुइनँ। सो साथीहरू, अब चाहिँ मेरो घर जाने टाइम भयो।
अब चाहिँ घर जाँदैछौँ। कति कति सकाइसक्यो लाइट अफ गरेर। अहिले चाहिँ कति बज्यो भने नि 9:30 भइसक्यो। अनि मेरो साथी चाहिँ ऊ पारि छ। अफ गरिन्छ लाइट पनि सबै, अब गइसक्यो नि त क्लोज गरेर। अब चाहिँ के भयो भनेदेखि हामी चाहिँ दिपेश दादाहरूकोमा जाने बेला दादाको बर्थडे भोलि रहेछ, त्यो भएकोले गर्दा अनएक्सपेक्टेड भएर चाहिँ हामी जान आँटेको। अन्जा सक्यो, अन्जा चाहिँ सिधा लु छिटो, मैले बत्ती निभाइदिएको, सबै सामान लिएको होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ, हामी डाइरेक्ट कुदै जान्छौँ मलाई। हजुर, अनि डर लाग्यो, अब त अँध्यारोमा केही पनि देख्दैन नि। कहाँ छौ तिमी? अब म यहीँ पर्खिन्छु। अनि मलाई चाहिँ भोक लागिरहेको छ कि, गएर कति खानुपर्ने थियो भनेर केही नखाइ बसेको। अनि मकै खाँदै बस्दैछु। अब मेरो साथीले सकेको छैन नि त रहेछ पाउँदा। हाम्रो चाहिँ भुटेकोमा यहाँ चाहिँ पपकर्न, फेरि पपकर्न। जाडो महिनामा कति मजा आउँछ नि खानु। मलाई यो साह्रो पनि मनपर्छ। कुटु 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 टोक्दा पहिला स्कुलबाट छुट्टी भएर फर्किन्थ्यौँ कि, फर्किँदाखेरि बाटोमा क्या मकै भुटिरहेको भटमासको बिचमा लाउँदा कति मजा लाग्थ्यो क्या। अनि त्यही याद आउँछ। नुन र तेल अलिअलि हालेको छ, मिठो छ। गएर के के खानुपर्ने हो, खाली ठाउँ राखेर जानुपर्ने हो, तर पपकर्न बिग्रिहाल्छ भनेर अहिले चाहिँ खाएको। यहाँ ग्रुपमा भिडियो आउँदैछ जस्तो छ, म हेर्छु अब। दिपेश दादाको कति कति वर्षको बर्थडे हो त्यो चाहिँ थाहा छैन होइन। अनि अब फेरि यताउति पनि उयो नगर्नु होइन त, कोही बेला त हामी सबैजना भेला भएर गर्थ्यौँ नि त। यसपालि चाहिँ त्यस्तो केही नगर्ने, त्यतिकै माम मात्रै बनाएको छु, खाना आउनु भनेर भन्नुभएको छ, हेर्दै जाउँ होइन। दादा कति वर्ष पुग्नुभयो यो भिडियो हेरेर म यति वर्ष पुग्यो भन्नु ल। यङ हुनुहुन्छ नि, यङ दिपेश दादा त। Hello, happy birthday to you. हामी चाहिँ दादाहरूकोमा आइपुग्यौँ। भयो ल भाउजू पर लु जाउँ भित्र।
नेक्स्ट टाइम चाहिँ
Birthday boy is here.
Homemade.
KFC बनाउनु भयो तपाईँले?
हजुर।
आफै?
छैन, बाहिर मेरो।
How are you?
Good.
के छ दाइ?
ठिक छ भाइ।
हाई, सबै ठिक छ। ल, म चाहिँ अलिक मातेको छुइनँ कि, अब मात्नु पर्ला जस्तो छ ल। यो चाहिँ घर मालिकले दिइहाल्नु पर्यो। अहिले झऱ्यो भने फुट्यो भने गरिब होइन्छ हामी।
हामी चाहिँ यहाँ आइसक्यौँ है।
चिल्ली 10 आउट अफ 11 अरे है।
सुजाना म्याडम, सुजाना म्याडम।
भ्लगमा आएँ भनेर।
भाउजू?
यो कसले बनाएको होइन, यो चाहिँ 10 आउट अफ 11।
हो, ए तपाईँ पनि हुँदैन।
केएफसी चाहिँ यहाँ दिपेश दादाले बनाउनु भएको।
खोर्सानीले यो
मेरो गाली खाएर होला नि।
त्यो माथिको काटिदिनु।
उठाइन अरे। यो चाहिँ गिजरको अङ्कुरले बनाएको, यो मिठो रहेछ, दादाले बनाउनु भएको यो अरे।
घोटा त फ्रेस भएर जानुपर्छ।
आउने बित्तिकै धमाधम। यहाँ चाहिँ केक चाहिँ नाम लेखेर ल्याउनु पर्ने थियो कि ह्याप्पी बर्थडे दिपेश दादा भनेर। यो मान्छेले चाहिँ के
ओ, म बेकरीको मान्छे हो।
मारिदिन्छु नि म रिस उठाएर, कस्तो रहेछ हौ। हेर्नु न, यस्तो पो ल्याइदिनु भएछ दादालाई। अब दादाको नाम चाहिँ मेन्सन छैन, तर जे भए पनि दादाकै नाम केक है।
बिजोड बाल्ने कि जोडी बाल्ने भन्छ?
जोडी बालिदिनुपर्छ नि, भाउजू भएपछि जोडी बाल्नु परेन।
त्यसो भने यहाँ पनि बालौँ।
यहाँ सबैजना हुनुहुन्छ है। केक लिएर आउने त्यहाँनिर।
भन्नुहुन्छ त।
Happy birthday to you, happy birthday to you. ल तल चाहिँ देखेको छुइनँ ल। अनि नामै लेखेन रहेछ नि, हेर्नु न दादा झन् छिटो आएर भनेर भनेको त कि। लु ल यहाँ काटौँ, यहीँ राखौँ ल।
यो त ऊ हो नि त।
जानु भाउजू, भाउजू।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear दादा,
Happy birthday to you.
यहाँ सबैजना है फोन चल।
लु विसमा क्यान्डल, विस माग्नु,
विस माग्नु न।
विस माग्नु लु।
भाउजू पनि पक्रिन।
लु दुईजना दादा भाउजूले पनि हात राख्नु, दुईजना लु हात राख्नु।
छुरी देखेर भिडियो नै भाइरल हुन्छ।
लु
भाउजू अबुधाबीमै पर्नुभयो।
ल ह्याप्पी बर्थडे।
हात पक्रिनु
यो क्यान्डल निकालिदिन्छु ल।
यो छोरी इलाम टु दुबई, ए इलाम टु अबुधाबी।
अँ ल लम्बा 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 क्या हे भन्यो भने चाहिँ
पहिलो नम्बरमा दाइलाई खुवाउनु।
अँ दादालाई खुवाउनु अन्त भाउजू दादालाई लु
आज भोलिको सिचुएसन
1 इयर ओल्ड हुनुभयो तर केही छैन ल, नयाँ वर्ष नयाँ यो सबै। ताली खोइ ताली, म हातमा बिची छ मेरो।
हाम्रो कालो फोनबाट गर्दा हुन्थ्यो नि, ओरेन्जबाट त।
चक्कु चाहिँ नदेखाउनु है, भाउजूलाई खुवाइदिनु।
आफै खान्छु।
लु ह्याप्पी बर्थडे।
सबैजनालाई यो काटेर सबैलाई दिनु,
यहाँ ब्याकग्राउन्डहरू हुनुहुन्छ है, काट सबैजना उयो गरेर खुवाउँ नि, बाँडेर खाउँ।
खाने हो।
हेलो हेलो गाइस, बाई भन्दैछ। फेरि हाम्रो ठाउँमा गइहाल्यौँ, यो सबैलाई काटेर उयो गर्दा हुन्छ।
काटेर खानु,
ल ताली पड्काउनु बाँकी रहेछ।
उतै लगेर काट्नु न आफ्नो इच्छाले, कत्रो कत्रो साइज खाने।
हेलो,
होइन भिडियो बनाऊ है।
यो बर्थडे चाहिँ वर्षमा 5-6 चोटि आएछ, कति मजा आउने होला है।
यता हेर्नु न, ब्याग दिनु न। हो त्यो।
मलाई कहिलेदेखि बोलाउनु हो?
यहाँ आउँदैछ है। ल ह्याप्पी बर्थडे। गिफ्ट हस्तान्तरण हुँदैछ है यहाँनिर दादाको।
म त
ल फ्रम अली। अनि के पो
अलिको
ड्राइभर ऊ पछाडि छ नि। ह्याप्पी बर्थडे मार्मेनको र अङ्कुरीकोबाट आयो।
मार्दैन होइन हौ मेरो साथी।
ए साथीबाट, ए म त लुगा देखेर साथीकोबाट है, सरी सरी।
हाम्रो अस्ति डेलिभर भइसकेको छ।
किन नभनेको हामीलाई?
कस्तो भन्थ्यो त भन्नु हुँदैन नि।
अँ ल आउँदैछ है कसै कसैहरू यहाँ फेरि सम्मान स्पेसल के के पो खुवाउँछ त्यत्रो कचकुले। दादा मार्ला नि यो त
मार्दा अलिक नदिनु हजुर।
मार्दैन हौ।
अब झापाले हो कि।
Thank you,
सब लक्कै।
thank you.
अब कसो कसैकोमा आउँदैछ भन्दा मलाई थाहा भइसकेको छ यहाँनिर कसको आउँदैछ भनेर चाहिँ।
iPhone 17 त होइन नि यो।
Pending gift, pending gift, pending gift है यो चाहिँ। पेन्डिङ गिफ्ट,
अरू कसैको छुटेको थियो कि बर्थडे त खतरा दिने रहेछ नि त।
पेन्डिङ गिफ्ट पाएको छ है साथीले।
Thank you.
हामीले उसलाई कहिलेदेखि भेटेको?
सुजातालाई धेरै भयो नि हौ, किन तिमीले पनि गिफ्ट माग्न आँटेको?
मेरो गिफ्ट त एकचोटि मात्रै आएको छ।
बर्थडे आउँदैछ डिसेम्बर 19। आयो लु सबैजनाको भयो। लु उता जाउँ सबैजना। लु लु तपाईँहरू खाँदै गर्नु, हामी पनि उता गयौँ ल। लु के गर्नु, अङ्कुरीको पनि पेन्डिङ अरे नि त यो, अस्तिदेखि भन्दै थियो, कुरा गर्दै थियो।
यो त सरप्राइज आयो त मलाई अनि। Thank you.
Smell गर कस्तो छ। ल हामी उता गयौँ ल।
के पो?
के पनि
भिडियो बनाइदिनु कि हामी पनि।
आयो, गर गर। हामी मात्रै छौँ यहाँनिर। सुजाताले के गफ दिन्छ अङ्कुरीलाई? के अरे
घरमा रोशनले पनि उता अङ्गुरको उयो लियो।
बेराजुले मलाई किन हेर्नुहुँदैछ भन्छु। भाइ तपाईँको कपाल चाहिँ यो के हो?
दिप दादा, तपाईँको बर्थडे हामी धेरै मजाले खायौँ है,
हो र मैले चाहिँ त्यस्तो मजा भयो कि भएन
भोलि कट हुन्छ मेरो कपाल।
खायौँ है हामी सबैजना यहाँनिर।
भनेर मै हेरिरहेको छु। हो
अँ मजा सबैजना खाएर यहाँ कति बजिसक्यो, अझै स्टिल खाँदैछौँ।
म त ढलिरहेको छु।
हो,
अन्त यहाँ ढलिरहेको छ है, पानी खाँदै ढलिरहेको छ।
अनुजाले चाहिँ खाएको चाहिँ ब्ल्याङ्केटै मात्र होला अब।
अनि अचार अघि देखाएको थिएँ म, अचार त्यो चाहिँ चिकन अडब के पो अरे होइन, चिल्ली, चिकन करी, सुजाता करी।
त्यो चिकन चिल्ली भन्दा पनि ओइल चिल्ली भयो जस्तो छ हौ। हो,
अनि यहाँ चाहिँ खाइसक्यौँ, सुजाता करी, कोक करी, अनि सबै खाइसक्यौँ।
त्यो ओइल ओइल पनि हुनु चाहिँ हो कि, तर त्यसमा धेरै उयो
अनि अब चाहिँ लास्ट लास्ट भइसकेको छ, उहाँहरू चाहिँ आधी चाहिँ जानुभयो भाउजूको साथीहरू चाहिँ।
होइन, मिठो छ।
अनि त्यो विदाउट प्लान यस्तै भयो बर्थडे सर्डे दादाको होइन। दादा अब यस्तै भयो ल बर्थडे चाहिँ।
हजुर, यतिको त कहिले हुन्थ्यो होला र नि।
अब नर्मली भयो, यो फ्यामिलीहरूलाई पनि सम्झिनु भएको छैन ल सबैजनालाई।
कस्तो मजा सबैलाई नै कति मिसिङ मिसिङ यहाँ बाडुली ल्याएछ फ्यामिलीहरूलाई।
त्यही त नि, यहाँ भेट गर्न दिनेश दादाको पनि आज त्यो नाइट ड्युटी भएकोले गर्दा दादासँग पनि भेट भएन। अब एकैचोटि बसी तिहारदेखि नभेटेको नि त दिनेश दादासँग त।
अब ऊ बार्बिक्यू जानुभयो
अब बार्बिक्यू जाने भन्ने सल्लाह भएको छ, त्यतिखेर भेट हुन्छु मलाई। दिनेश दादालाई पनि मैले भनेको थिएँ दादालाई होइन, भन्नुहुँदै थियो मेरो नाइटको ड्युटी छ, म फेरि स्याटरडे चाहिँ अफ छ चाहिँ भन्नुहुँदै थियो।
त्यतिखेर अब
म बोलेको साथीले आँखा चाहिँ हेर्दैछ यहाँनिर। ल अब भोलि कन्टिन्यू गर्नु ल। अङ्कुरी जानु कम्ती उयो हेप्पी छैन, के पाएर अरे अङ्कुरी गिफ्ट पाएर एडभान्स ए बिलेटेड डिलिट फेरि निकालिहालेँ मैले, यहाँ जुम गरेर देखेर निकाली पो हाल्छ, सुँगी पनि हाल्छ है।
फेरि तर फेरि हुन्छ। फेरि युनिसेक्स पनि हालिहाल्छ है।
मार्मेलले भन्दै थियो अघि कतिचोटि चाहिँ भइसक्यो भनेर।
अन्त
लिनुस् ज्वाइँ राजा।
आइ
हँसेर मार्छ। लु
ज्वाइँ राजा।
बस्छ होला हौ।
भाउजूहरूको ठाउँ चाहिँ यस्तो हरियाली छ है। अब चाहिँ हामी घर गएको अवस्था। अनि सुजाताले म्यासेज गरिरहेको छ जाने कि नजाने भनेर। अब चाहिँ जानुपर्ने, यताबाट जाउँ होला हौ, यहाँबाट जान्छ होला। ट्याक्सी यहाँ पर्खिरहेको छ, नजाने भन्दै यहाँ जाँदै रहेछ ट्याक्सी। यहाँ त कस्तो हरियाली छ क्या, मजाको साइकलहरू उडाउनु ठाउँ। ओ ट्याक्सी उहाँ रहेछ, अँ त्यहीँबाट जाने। दादाहरू म मार्मेन्द्र दादा त उपर हुनुहुन्छ, आउनुहुँदैछ हामीलाई छोड्नुलाई। साइकल त्यहाँ राखेर यहाँ मान्छे छ, ट्याक्सीमा बसिसकेछ यहाँनिर। अब हामी घर गएको है त। भाउजू बाई बाई, दादा पर आउनु हुँदैछ, लु ह्याप्पी बर्थडे दादालाई भनिदिनु ल। बाई बाई, पर हुनुहुन्छ, गएको ल। अब गएको हामी ट्याक्सी चढेर। अँ परेर आउँछ त हाम्रो त, अनि अङ्कुरले थाहै पाएको छैन। लु ट्याक्सीमा चढ्छौँ हामी, गएको ल, बाई बाई। साइकल चाहिँ बाहिर राख्नु आँटेको छ। बाहिरको वेदर यस्तो राम्रो छ नि, शीतल कस्तो आनन्द छ नि। बाई बाई ल गएको अब हामी। Bye, good night, see you tomorrow, bye. निन्द्रा सरी बाई भन्दैछ, बाई लु गएको हामी। ड्राइभरको साइकल पनि निकाल्यो। अब हामी गएको ल। अब चाहिँ मैनी हेर्नु नि हाम्रो सामानहरू सबै बोकेर बर्थडे चाहिँ खाएर आएको, आफ्नो आफ्नो सामानहरू बोकाइ छ नि। ड्राइभरको त साइकल यहाँ ब्याग मैले बोकिदिएको छु, अन्जलीको टिफिन क्यारी। अब यस्तै हो, ड्युटीबाट आएपछि यस्तै हुन्छ। अब भोलि यो भिडियो चाहिँ भोलि कन्टिन्यू गर्नेछु guys. See you tomorrow, bye bye आजको लागि चाहिँ। अन्त साथीहरू के भन्छ, हिजोको भिडियो चाहिँ फेरि आज कन्टिन्यू गर्दैछु। हिजो दादाको बर्थडे मनाएर आएर बेलुका सुतियौँ हाल्यो, बिहान उठेर ड्युटीहरू गयौँ। ड्युटीहरू गएर पनि त्यो मैले भिडियोहरू के कन्टिन्यू गरिनँ, अनि अहिले कन्टिन्यू गर्दैछु। र अर्को कुरा के छ भने आएर नुहाएर फ्रेस भएँ, अनि फुलमा पानी हाल्नुपर्ने थियो क्या। मेरो फुल चाहिँ अहिले चाहिँ साह्रो साह्रो भइरहेको छ हौ यस्तो। अब चाहिँ यतिको भएपछि चाहिँ हाल्नुपर्छ अरे नि त, त्यो भएकोले गर्दा अब फुललाई पानी हाल्नु पऱ्यो भनेर यहाँनिर रेडी गर्दैछु। अन्त यो इन्डोर प्लान्टहरूलाई चाहिँ बचाउनु गाह्रो हुँदो रहेछ हौ। अस्ति एउटा भिडियो ठक्क हेरेको थिएँ, के भने नि फेरि त्यहाँनिर चाहिँ पुरा म प्लान्ट लभर लभर नभन्नु अरे, त्यो प्लान्टलाई बचाउनु सकेन भने चाहिँ त्यो प्लान्ट लभर हुँदैन अरे। तर मेरो प्लान्ट चाहिँ बच्नु चाहिँ बचिरहेको छ, तर कति कति चाहिँ त्यो सुक्खाहरू भएर हो कि के हो, पहेँलो भइरहेको छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अस्ति त्यो मैले त्यो फर्टिलाइजरहरू पनि लिएर आएको थिएँ क्या, त्यो स्प्रेहरू गर्ने पनि हुँदो रहेछ, त्यो पनि लिएर आएको थिएँ। अनि त्यसले पनि त्यस्तो भएन क्या। सो मलाई चाहिँ मजाले बचाउनु छ, हरियो पात बनाउनु छ। हरियो त अलरेडी हरियो छ, तर पनि त्यो पहेँलोहरू भएकोले गर्दाखेरि होइन, त्यो भएर पानीहरू हाल्छु। मेरो बुढालाई चाहिँ मैले भनेको छु कि पानी निकालिदिनु भनेर, किन यसमा पनि मिनरल वाटरहरू हाल्नु अरे क्या, त्यो बाहिरको डाइरेक्ट आएको पानी चाहिँ नहाल्नु अरे नि त, किनभने हाम्रोतिरको जस्तो नेपालको जस्तो नेचुरल हुँदैन, त्यो भएकोले गर्दाखेरि चाहिँ। साथीहरू यो चाहिँ अर्को दिन रहेको छ होइन। अनि अहिले चाहिँ हामी बाहिर निस्किन आँटेको छौँ। कहाँ जान आँटेको छौँ हामी?
हामी उब्रिन गएको पासपोर्ट।
पासपोर्ट। अनि हाम्रो पासपोर्ट चाहिँ अस्ति मेरो र अङ्कुरीको पासपोर्ट चाहिँ अस्ति नै बनाउनु दिएको थियौँ नि त। अनि आएकै थिएन अलमोस्ट, अस्तितिर एक महिनामा आउँथ्यो अरे, हाम्रो चाहिँ 2 महिना भइसकेको छ आउन आएकै थिएन क्या। त्यहाँबाट हामीले हेरिरहेको थियौँ। अनि आज चाहिँ अङ्कुरीले हेरेछ, अनि अपडेटहरू हेर्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ पासपोर्ट आएको रहेछ। अनि आएकोले गर्दा मलाई अघि म्यासेज गरेको थियो। अनि आज मेरो छुट्टी पनि थियो नि त, ठिक्क मन्डे मेरो छुट्टी हो, त्यो भएकोले गर्दा आज चाहिँ हामी पासपोर्ट लिनुको लागि गइरहेको छौँ। 10 वर्षको पासपोर्ट सिद्धिएर अनि फेरि रिन्यू गरेको भनेपछि तर यहाँ आएकै म 8 वर्ष भयो नि त होइन। अनि त्यहाँबाट उता उयो बनाउँदा एउटा 2 वर्षहरू त त्यतिकै लस्ट भएको थियो नि त, त्यो भएकोले गर्दा। सो यस अब चाहिँ जाँदैछौँ हामी पासपोर्ट लिनको लागि। अब रिन्यू गरेको क्या त्यो छ विथ the चस्मा चाहिँ यस्तो रहेको छ। अनि कपाल चाहिँ आजकल मलाई कस्तो त्यो कर्लीहरू गर्नु अनि खोलेर हिँड्नु चाहिँ अल्छी लाग्नु थालेको छ क्या, अलिकति बुढी भयो कि क्या हो जस्तो लाग्दैछ। त्यो भएकोले गर्दा मैले कपाल चाहिँ ट्याप्पै बाँधिदिएँ। अनि I wear this is earring. अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। अङ्कुरले चाहिँ पर्खिरहेको होला, 1:30 भनेको, 1:30 चाहिँ अलरेडी भइसक्यो होला होइन। त्यो भएकोले गर्दाखेरि अनि I'm carrying with this bag. अनि मेरो आउटफिट चाहिँ एन्ड विथ the slipper. आज चाहिँ मैले यो स्लिपर लगाएर गएँ किनभने कम्फर्टेबल हुन्छ नि त। अनि अब चाहिँ निस्किन्छौँ होइन। अनि अङ्कुरीलाई परैबाट हामी ट्याक्सीबाट जान्छौँ होला, अनि अङ्कुरीलाई त्यहाँबाट पिक गरेर अनि जानेछौँ हामी नेपाली एनबिसी झनै उयो भनिहालेछु। सो बाटोमा भेटौँ है त। अब चाहिँ हामी बाहिर निस्किसक्यौँ, अनि ट्याक्सी लिनुपर्ने हुन्छ नि त। कस्तो हाँस उठ्दैछ क्या। जो त ऱ्याबिट आज कस्तो भएर हिँड्नु छ भनेर देखाइदिनु पऱ्यो भनेर हौ।
ए
पहिला त कम्ती ह्यान्डसम भएर हिँड्दैन कि, अहिले त उसलाई पनि अल्छी लागेको छ। बिहे गरेपछि मान्छेहरू यतिको त हुनु हुँदैन है, अलिकति ह्यान्डसम भएर हिँड्नु पर्दैन। सबैजनाले झुना भेना झुना ज्वाइँ भनेर सोधिरहेको हुन्छ, हो कि भन त?
ठिकै त छ हौ।
ठिकै त छु त भन्दैछ। अब ट्याक्सी लिएर जान्छौँ है हामी चाहिँ। ट्याक्सी ऊ पर छन् त छ रहेछ। अङ्कुरीलाई मैले म्यासेज गरिसकेको छु। अङ्कुरी सर,
आऊ त छुट्टी मिलिरह।
हजुर, Welcome vlog हो।
welcome. के हो, चिटिक्क परेर हिँडिगएछ त हौ।
म त सिडिक्क पर्छु नि
सर्ट प्यान्ट लाएर होइन, जुत्ता चाहिँ भएर देखाउँ ल।
जुत्ता सुत्ता है,
अङ्कुरीले पनि हामीले पिक गऱ्यौँ। अब चाहिँ जानुपर्ने छ हाम्रो डेस्टिनेसन। यहाँबाट नजिकै तर त नि अङ्कुरी, त्यसो टाढो त छैन नि यहाँबाट त।
स्ट्रेट जानुपर्छ।
अनि यहाँ छ भाइ।
यसो छ, कता हो यो राजधानी चाहिँ देखाउ न, यता पनि नदेखाउ।
अन्त हौ राजधानी चाहिँ यो चाहिँ हामीले उयो गरेको होइन त।
ल
यो चाहिँ हाम्रो गयो, हरियो चाहिँ गयो होइन। अनि यो चाहिँ पायौँ, अर्कै कलरको आयो होइन दुईजनाको। नेपाल जाने होइन त अब यो लगेर।
जाने हो।
फोटो चाहिँ कस्तो आएको छ एकचोटि झलक्क देखाइदिउँ न, त्यस्तो मजाले होइन, डिटेल होइन। मेरो चाहिँ not bad है, यतिको ठिकै आएछ होइन। अङ्कुरीको चाहिँ हेरौँ न, उता फर्किरहेछ अरे,
म नदेऊ।
टाढो न टाढो है। अब चाहिँ लिइसक्यौँ, अब चाहिँ फर्किनु पर्ने हुन्छ। के खाने, भोक लागेको छ त अन्त? के खानु मन छ? के खाएर जाउँ न त?
के खानै पर्छ र?
के खाने?
लाउँछ होला।
खिलाउँछ होइन, पैसा तिर न, म खाइहाल्छु नि। अब चाहिँ जान्छौँ हामी फेरि ब्याक टु कता हो कता, खाना खा केही खाएर जाउँ होला, केही नखाएर अब कफी मात्रै खाएर आएको नि त।
ए बाजे रेस्टुरेन्ट यहाँ नेपाल रेस्टुरेन्ट हो।
अँ कहाँ खोइ? अब फेरि नेपाली रेस्टुरेन्ट जाने, कहाँ जाने हो? हामीले अर्डर लिइसक्यौँ होइन खानेकुराहरू। अनि राबिटले डिस ल्याएको छ, अर्डर गरिसक्यौँ। अर्डर चाहिँ आयो। यहाँ छ अङ्कुरीको चाउमिन, यो चाहिँ मेरो थुक्पा हो। कस्तो खानु मन परेको छ। अनि यो चाहिँ ऱ्याबिटको मोमो। खाउँ होइन त अब चाहिँ, खाँदा मिठो छ जस्तो अङ्कुरी खाऊ। सो साथीहरू, हामी चाहिँ अघि पासपोर्ट लिएर पनि घर आइपुग्यौँ। अनि घर आइपुग्दा पनि हामी त एकछिन बस्यौँ गऱ्यौँ, घरतिर कुराहरू गऱ्यौँ। अनि अब चाहिँ भिडियोहरू इन्डिङ इन्डिङ गर्नु पऱ्यो भनेर क्या। अनि मेरो चाहिँ एकदम यो काँधहरू दुखिरहेको थियो नि त अस्तिदेखि। त्यो अब हाम्रो ड्युटी 12 घन्टा 13 घन्टा भएकोले गर्दाखेरि अनि त्यो रेस्टहरू छैन नि त। अनि यस्तो दुखिरहेको थियो। अनि मेरो बुढाजीले चाहिँ यहाँनिर मसाज गरिदिँदैछ। अनि यो चाहिँ राम्रो थियो छ क्या यो, अस्ति हामीले अस्ति लिएर आएको थियौँ त्यतिखेर चाहिँ। अनि यहाँ चाहिँ छ क्या यो खुट्टाहरूमा गर्ने पनि हो क्या, यिनीहरू खुट्टाहरूमा गर्ने। अनि मलाई चाहिँ यहाँनिर मसाज गरिदिइरहेको छ। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ म यतिकै इन्ड गर्नु भनेर पनि क्या, किनभनेदेखि अब भिडियो लामो भइसकेको छ, मलाई थाहा छ। सो अब हेरिदिनु होला, हेरिदिएपछि मन पराउनु भयो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयरहरू गरिदिनु चाहिँ नभुल्नु होला। अनि फलो सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्ने मेरो भिडियो चाहिँ आज यतिमै टुङ्ग्याउँछु। हस् त, नमस्ते, bye bye, see in the next video.